देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Navraj सिलवालको कृत्य भन्ने कुरा जहाँसम्म छ, नेपालमा अनेक अपराधीहरू फरार छन्। नेपाल सरकार कानमा तेल हालेर सुत्या भन्छ नि, त्यसरी सुत्या छ। नवराज सिलवाल छानिएको माननीय सांसद, उहाँलाई 165 जना प्रहरी खोज्न छापा मार्न कुदाएको छ। शपथ ग्रहणमा त आउलान् नि त। सांसद हुन उहाँ जनताले छानेर पठाइसकेका छ, लुक्ने भाग्ने त होइन होला। अनि लुक्दा भाग्दाखेरि देशको ढिकुटी कुनै बोकेर कुद्या पनि छैन होला। यो तमासा किन गर्दैछ त सरकारले भन्दा यसमा पहिले उहाँलाई गिरफ्तार गर्नु, त्यसपछि आतङ्कित बनाउनका लागि उहाँका घर अगाडि गाडी राख्नु, लगेर कालो सिसा लगाएका प्राइभेट नम्बरका नक्कली नम्बरका गाडीहरू राख्नु र सर बाहिर निस्किहाल्नु पर्यो, त्यहाँ त असुरक्षित छ भनेर भन्नु। हेर्दाखेरि किन बाहिर निस्किनु रहेछ भन्दा कालो सिसाका गाडीहरू घर अगाडि राख्नु र यस्ता अनेक कुराहरूले र उनलाई धम्क्याउनु, हाम्रो फलानालाई चाहिँ हराउन पाइन्छ भनेर, फलानालाई हराउन त्यहाँ जाने ठिक लाएर छोड्छौँ भन्नु, यस्ता कुराहरूले उहाँको आशंका ठिकै देखिन्छ। यो अहिलेको सरकार कस्तो हो भने बम बोकेर हिँडेका, बम पड्काएकाहरूलाई तत्काल छोड भनेर प्रहरी अधिकृतलाई दबाब दिने, नछोड्दा उसै दिन सरुवा गर्ने, तत्काल अर्को नियुक्त गरेर अर्कोलाई त्यहाँ पठाएर छोडाउने अनि फेरि बम पड्काउन लगाएर मान्छे मराउने काम गर्ने यो सरकार। यसले अनि कति जिम्मेवार ढङ्गले जिम्मेवारी वहन गर्छ भन्ने कुरो। नवराज सिलवालको काण्ड यहाँबाट सुरु भएको होइन, यो काण्ड त डिआइजी हुँदाखेरि सुरु भयो, प्रमोसनको काण्डबाट सुरु भयो। त्यसकारण त्यहाँदेखि यताको क्रियाकलाप हेर्दा उहाँको कुरो चाहिँ भनेको कुरो हुनसक्छ। अब अर्को तपाईँले उठाउनुभयो युनिटीको सम्बन्धमा, वाम एकताको सम्बन्धमा हामीमा कुनै आशंका छ भन्ने कुरा होइन, हामीमा कुनै आशंका छैन र वाम एकता भएकै छ। चुनावी तालमेल भएको तपाईँहरूले देखिहाल्नुभयो। चुनावी तालमेलमा अनेक समस्या आउन सक्छन्, विद्रोह हुन सक्छ आदि इत्यादि भन्ने त्यस्तो केही पनि छैन। तर त्यसको अर्थ हामी विश्वस्त छौँ भनेर अराजनीतिक र अनुचित क्रियाकलापलाई राजनीति ठान्ने र त्यसका पछाडि कुद्नेहरूले त आफ्नो धन्दा त रोकेको हुँदैन। यो त स्पष्ट छ नि, प्रधानमन्त्रीले बोलाएरै तपाईँलाई 5 वर्षलाई समर्थन गर्छु, तपाईँहरू एक्लै सरकार बनाए पनि बनाउनुहोस् त भनेकै हो। यो सबै क्रियाकलाप यो फुटाउनु पर्छ भनेर उहाँहरू सार्वजनिकै वक्तव्य दिएरै हिँड्नुभएको छ, तपाईँहरूका सञ्चार माध्यमले दिएका छन्। अथवा यी त कुनै कथा होइन होला नि, बनावटी कथा होइन होला नि, यो त उहाँहरूका क्रियाकलाप हो। उहाँहरूको क्रियाकलाप र हाम्रो विश्वास, हाम्रा काम फरक कुरा हो। हाम्रो आफ्नो छ, उहाँहरूको अनुचित धन्दा उहाँहरूले कायम राख्नुभएको छ। हामीले हाम्रो वक्तव्यमा त्यस कुरालाई उल्लेख गरेका हौँ। अब जहाँसम्म तपाईँहरूले एमालेमा असन्तुष्टि छ के ईश्वर महासचिव ईश्वर पोखरेलज्यूले उहाँको नाम पनि मुछिएको छ, एकता नचाहने भनेर। एकता नचाहनेमा कसरी मुछियो? अनि कसैले यसो र उसो भन्दाखेरि यो गर्नुपर्छ र यसो गर्नु पर्दैन भन्दा मुछिएन, उहाँले आफ्नो धारणा राख्दाखेरि मुछियो भन्ने कुरा हाम्रो पार्टी, सिँगै पार्टी एकताको पक्षमा छ, माओवादी केन्द्र पनि एकताको पक्षमा छ र एकताको प्रक्रियाका सन्दर्भमा विभिन्न कामहरू अगाडि बढिराखेको, विभिन्न कार्यदलहरू बनिराखेको, ती कार्यदलहरूले काम गर्दै गरेको पनि यहाँहरूलाई थाहा छ भन्ने मलाई लाग्छ।
अब जहाँसम्म यसको नियुक्तिमा यस्तो यस्तो भन्ने कुरा, त्यो जसो गरे पनि त्यो न्यु खोज्नेलाई जसो गरे पनि हुन्छ। एकजना बुढा मान्छेले हिँड्दाखेरि घरमा एउटा लोटा लडाए, पानी थियो पोखियो, अनि परिवारका मान्छेहरूलाई गाली गरे, बिचमा राख्ने, अलिक छेउमा राख्नुपर्छ, बिचमा राखेर चाहिँ लड्दैन। अर्को दिन छेउमा राखेको लोटा फेरि लडाए, फेरि पानी पोखियो, अलिक देखिने गरी बिचमा राख्नु पर्दैन, छेउमा राखेर देखिएन। नयाँ मान्छे कोही आयो भने एमाले चान्सै दिँदैन भनेर पनि कराउने, नयाँलाई किन चान्स दियो भनेर पनि कराउने। एमाले भित्र कहीँ कतै असन्तुष्टि छैन, असन्तुष्टि व्यापक छ भन्ने हल्ला पनि चलाउने, कतै असन्तुष्टि छैन। एमालेमा मात्रै होइन नि, कोमल ओली को सम्बन्धमा त राष्ट्रिय सहमति जस्तो पो देखियो त्यहाँ त, निर्विरोध, कोही विरोधमै छैन। नेपाली कङ्ग्रेसले पनि हालेन विरोधमा, अरू पार्टी पनि कसैले विरोधमा हालेन। भनेपछि म मेरो विरोधमा चुनाव लडे मान्छे कोमल ओलीको त निर्विरोध। स्वतन्त्र प्रदेश सभाका स्वतन्त्र सभासद दिपक मनाङे, उहाँ स्वतन्त्र सभासद हो। उहाँको के मुद्दा छ, अदालतले के फैसला गर्छ, त्यो अदालतमा उहाँले बयान पनि गर्नै भएको होला, मैले बयान गर्ने होइन, उहाँले गर्नुभएको होला, फैसला पनि अदालतले गरे होला। र अदालतको फैसला हामीले त्योभन्दा माथिल्लो अदालतले हेर्ने कुरा हुन्छ होला। अब अदालतको फैसलालाई सरकारले रद्द गर्छ त्यस्तो त्यस्तो भन्ने कुरा छैन, त्यो कसले चलाउँछ, भ्रमपूर्ण कुरा कसले गर्छ म भन्न सक्दिनँ। र स्वतन्त्र सांसद उहाँ उठ्नुभयो, जित्नुभयो, सभासद हुनुभयो, उहाँलाई मुद्दा थियो छ, त्यो उहाँको कुरा हो, त्यो हाम्रो सरकारको विषय होइन।
केपी शर्मा ओलीज्यू बताइदिनुहोस्।
अब ऋषिजीको प्रश्न, दोस्रो प्रश्नको त जवाब हाम्रो लिखित वक्तव्यमै छँदैछ। ए यो दोहोऱ्याइदिन्छु म, जनता जान्न चाहन्छन् त्यस कारण। अच्छा, यो यस वक्तव्यको अन्त्यमा अन्तिम वाक्य के छ भने, नयाँ सरकारले भनेको अब बन्ने सरकारले यस बीचमा भएका सबै निर्णयहरूमाथि पुनर्विचार गर्ने र संविधान, कानुन र राष्ट्रका हित विपरीत भएका सबै निर्णयहरूलाई अस्वीकार गर्ने कुरा समेत स्पष्ट पार्न चाहन्छौँ। यो भयो। अब जनता जान्न चाहन्छन् पहिलो प्रश्न के थियो अरे पहिलो? एउटा के भने अहिले दुईटा कुरालाई अलग नै राख्नुपर्छ। पार्टी एकीकरणको कुरो एमाले र माओवादी केन्द्रका बीचको कुरा हो। सरकार बनाउने कुरा जनताको आदेशको कुरा हो, मतादेशको कुरा हो र जनताले दिने अधिकारको कुरा हो। सरकार बनाउने कुरो दुईटा पार्टी मिलेर मात्रै हुँदैन, दुईटा पार्टी मिल्नलाई जनताको आदेशले त्यो सङ्ख्या पुग्नुपर्छ। तसर्थ सरकार बनाउने कुरा पृथक कुरा हो, सरकार चलाउने कुरा पृथक कुरा हो र त्यो चाहिँ जनादेशबाट आएको हो। अहिले हामी पार्टी एकता हुन्छ हुँदैन भन्ने यो दुई पार्टीका बिचको कुरा हो। पार्टी एकता हुन्छ, मैले अघि भनिसके तपाईँ ढिलो आउनुभयो क्यार, जनता जान्न चाहन्छ किन ढिलो आउनु।
होइन, त्यसको सिद्ध्या छैन, सुन्नु, त्यसकै सिद्ध्या होइन। किनभने उसो भए मेरो भनाइ, तपाईँ पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै हुनुहुन्छ, प्रचण्ड सेकेन्ड म्यान भएर बस्नुहुन्छ।
यसमा के छ भने अहिले म त्यसमा गइरहन जरुरी ठान्दिनँ। हामी छलफल गरिरहेका छौँ, त्यसका केही विधि, केही तरिका, केही आधारहरू हुन्छन्। त्यसर्थ त्यसमा अब धेरै अहिले गइरहनु परेन। जति बेला पार्टी एकता जे समझदारीहरूमा हामी गर्छौँ त्यसै अनुसार हुन्छ, त्यसमा केही भनिरहनु परेन। र जसरी यो दुईटा चिजलाई घालमेल गर्न खोजिएको छ, त्यो घालमेल गरिरहनु पर्ने, मिसाइरहनु पर्ने विषय होइन। सरकार गठनको कुरा बेग्लै हो, पार्टी एकता एकीकरणको कुरो बेग्लै हो। यो अघि हुन्छ कि त्यो पछि हुन्छ त्यसको कुनै अर्थ छैन। अगाडि भए पनि त्यही हो, पछाडि भए पनि त्यही हो। त्यसमा त्यसको खास केही अर्थ छैन। यो एकता हुन सकेन भन्ने, एकता हुन्छ भन्ने तपाईँहरू कसैको मनमा थियो र त्यो त हामीले नै सुरु गऱ्यौँ, के आश्चर्य भयो भनेर। फेरि अर्को आश्चर्य हुन्छ एकता हुँदाखेरि, यसरी पो हुँदो रहेछ। त्यसकारण हामी प्रक्रियामा छौँ, एकता हुन्छ, ढुक्क हुनुहोस्।
अब यसो गर्नु है।
केही दिन पनि भनेको थिएँ, स्वास्थ्य स्थिति तपाईँ अगाडि नै म बसिरहेको जस्तै देखिराख्नु भएको छ। धन्यवाद है साथीहरू।